साथीहरू, अहिले यतिखेर घन्टी पार्टीको अन्धभक्तहरू बौलाउन थालेछ, किनभनेदेखि रुबी कुमारी ठाकुरलाई उपसभामुख बनायो भनेर। अनि को बनाउने त? ए गुइठे गुइठिनी, रुबी कुमारीलाई नबनाएर को बनाउने? हँ, तिमीहरूकै पार्टीको बनिनुपर्छ भन्ने हो? यो त मिल्दैन नि। नियम कानुनै राजनीतिको रणनीति हो भाइ। यो नियम कानुनले दिँदैन, विपक्षी दलको बनाउनु पर्छ। हँ, भनिसकेपछि त कसलाई बनाउने भन्दा त रुबी कुमारी ठाकुरलाई नै। ऊ पढेको पनि छ, इन्जिनियर पनि हो। तिमीहरू भन्दै थियो नि कोही पढेको छैन, के भन्छ, किन पढेको छैन? डक्टर त कतिवटा छ, इन्जिनियर छ, पाइलट पो, पाइलट चाहिँ छैन कि अहिलेसम्म, कुन त्यो पनि पाइलट होला, आउँछ भोलि पर्सि। यस्ता कुरा गरेर हुन्छ? त्यति मात्रै कहाँ हो र, फेरि दिउँसो हर्क साम्पाङज्यूले ल हर्क साम्पाङ र बालेन शाह मिलेको हेर्न को को चाहन्छ भन्ने एउटा स्ट्याटस आइसकेपछि त झन् मुटुले ढ्याङ्ग्रो ठोकेर ला कथम कदाचित बालेन शाहले रवि लामिछानेलाई छोडेर उता मिल्नु गयो भने चाहिँ सर्वस्वै डुब्छ, फेरि जान्छ लाइनै लस्करै जेल जान्छ, को को जाने हो जान्छ भन्ने कुरा चाहिँ यिनीहरूलाई प्रष्ट थाहा भएर बौलाउन थालेको छ, मऱ्यो मऱ्यो बाबा भनेर। राजनीतिक नबुझिकन त्यसै बिहा बिहा गरेर कराउनु हुँदैन क्या, रणनीति धेरै हुन्छ भाइ, धेरै हुन्छ। मलाई लाग्छ हर्क साम्पाङज्यू र बालेन शाह मिल्नै पर्छ। यो पहिल्यै मिल्नु पर्ने थियो, तर के भयो होइन, बालेन शाहज्यूले मान्नु भएन। हर्क साम्पाङज्यूले 4-5 चोटि रिक्वेस्ट गरेकै भन्नुभएको थियो, तैपनि अहिले होइन त्यतिखेर नमिले पनि अब यो मिल्यो भने यो सबैभन्दाखेरि एकदम होइन इतिहास हुन्छ फेरि है, अर्को एउटा इतिहास रच्छ है फेरि। साँच्ची नै हो, देश बनाउने मामलामा चाहिँ हर्क साम्पाङज्यूको भिजन, बालेन शाहको मिसन, यो दुईवटा भयो भने चाहिँ पुरा नेपाल बन्छ। I give you my great salute. म हेर्न चाहन्छु बालेन शाह र हर्क साम्पाङ मिलेको। यस।